साथीहरू, आज तपाईलाई म्युचुअल फन्डको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। कतिपय महानुभावहरूले कमेन्टमा सोध्नुहुन्छ कि सर 2-3 वर्षमा म्युचुअल फन्डबाट रिटर्न कति आउँछ? कसैले सोध्नुहुन्छ कि सर 5 वर्षमा म्युचुअल फन्डबाट कति रिटर्न आउँछ? अर्थात् म्युचुअल फन्डमा लगानी गर्ने बित्तिकै नै 2-4 वर्षमा, 4-5 वर्षमा, 5-7 वर्षमा मानिसहरू रिटर्न, राम्रो रिटर्नको आश गरिराख्नु भएको छ। यसबारेमा तपाईलाई विस्तारपूर्वक विस्तृत उदाहरण दिएर बताउने छु। सर्वप्रथम मलाई तपाई एउटा कुरा बताउनुहोस्, यदि कुनै पनि बच्चा, कुनै पनि विद्यार्थी कुनै पनि स्कुलमा जब भर्ना लिनुहुन्छ नि, स्कुल होस् या क्याम्पस होस्, के स्कुलमा भर्ना लिने बित्तिकै हरेक विद्यार्थी डाक्टर नै बन्छ भन्ने कुनै जरुरी छ? स्कुलमा जति विद्यार्थी छ हरेक विद्यार्थी प्रोफेसर नै बन्नुहुन्छ भन्ने कुनै जरुरी छ? हरेक विद्यार्थी इन्जिनियर बन्नुहुन्छ भन्ने कुनै जरुरी छ? एकदम छैन। स्कुलमा भर्ना हुने बित्तिकै नै विद्यार्थी पढ लेख गरेर राम्रो पदमा जान्छ भन्ने कुनै जरुरी छैन। कतिपय विद्यार्थीहरू 2-4 कक्षा पढ्नुहुन्छ, छोडिदिनुहुन्छ। 4-5 कक्षा पढ्यो, छोडिदियो। 8-10 कक्षा पढ्यो, छोडिदियो। एसएलसी सम्म पढ्यो, छोडिदियो। +2 पास गर्यो, छोडिदियो। अब भन्नुहोस्, यी विद्यार्थीहरू 2-4 कक्षा, 8-10 कक्षा या +2 पास गरेका विद्यार्थीहरू डाक्टर बन्नु सक्नुहुन्छ, इन्जिनियर बन्नु सक्नुहुन्छ, प्रोफेसर बन्नु पाउनुहुन्छ? प्रोफेसरको लागि, डाक्टरको लागि या इन्जिनियरको लागि अलिकति राम्रो क्वालिफिकेसन चाहिन्छ र त्यही विद्यार्थी डाक्टर, प्रोफेसर या इन्जिनियर बन्नुहुन्छ जुन विद्यार्थी नियमित पठन पाठन गर्नुहुन्छ, नियमित स्कुलमा क्याम्पसमा जानुहुन्छ, पढाइ गर्नुहुन्छ, पेसेन्सको साथ, धैर्यताको साथ, त बल्ल त त्यो विद्यार्थीले डाक्टर या इन्जिनियर या प्रोफेसर या चार्टर एकाउन्ट जे मन लाग्यो त्यो बन्नु पाउनुहुन्छ। तर यो सम्भव तब हुन्छ जब धैर्यताको साथ विद्यार्थी नियमित पढाइ गर्नुहुन्छ। सेम यस्तै नै तपाई म्युचुअल फन्डमा लगानी गर्नुभयो, के म्युचुअल फन्डमा लगानी गर्ने बित्तिकै नै हरेक मानिसलाई राम्रै फाइदा हुन्छ? हुँदैन। कतिपय अवस्थामा लगानी गरेको पैसा पनि रिटर्न आउँदैन साथीहरू। लगानी गरेको पैसा पनि सम्पूर्ण रकम त डुब्दैन, केही न केही त आउँछ, तर लगानी गरेको रकम पनि रिटर्न आएन भने के अर्थ भयो? र यो तोही मानिसमाथि लागू हुन्छ जुन मानिसभित्र पेसेन्स छैन, धैर्यता छैन, आत्तिने बानी छ, एकदम आत्तिने बानी छ। 2-3 वर्षमा रिटर्न चाहिएको छ, राम्रो रिटर्न चाहिएको छ, 5-7 वर्षमा रिटर्न चाहिएको छ कि सर 5-7 वर्षमा म्युचुअल फन्डबाट, एसआइपीबाट कति रिटर्न आउला? यदि तपाईँ यही आशमा हुनुहुन्छ भने त तपाईँ पनि त्यस्तै विद्यार्थी हुनुहुन्छ जुन विद्यार्थीले 2-4 कक्षा पढ्यो, 5-7 कक्षा पढ्यो, एसएलसीसम्म पढ्यो र त्यो विद्यार्थी यो आशमा हुनुहुन्छ कि म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, प्रोफेसर बन्छु। बाबाका झुन्झुना। 2-4 कक्षा पढेर, एसएलसी पढेर कुनै विद्यार्थी डाक्टर बन्छन्? 2-3 वर्ष, 5-7 वर्ष म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ र चाहनुहुन्छ मलाई राम्रो रिटर्न आओस्, बिर्सिहाल्नुहोस्, बिर्सिहाल्नुहोस् साथीहरू। यो आशमा, यो सपनामा तपाईँ कदापि नबस्नुहोला। तपाईलाई बारम्बार जानकारी दिँदै आइराखेका छु। यदि म्युचुअल फन्डबाट लगानी जब तपाईँ गर्नुहुन्छ नि म्युचुअल फन्डमा लगानी, त म्युचुअल फन्डबाट तपाईँ राम्रो फाइदा लिनु चाहनुहुन्छ भने त पेसेन्सको साथ, धैर्यताको साथ लामो समयसम्म तपाईँ लगानी गर्नुहोस्। 20 वर्ष, 25 वर्ष, 30 वर्ष बल्ल तपाईँ रिटर्न राम्रो पाउनुहुन्छ। म्युचुअल फन्डमा हुन्छ के, तपाईँ जति पैसा लगानी गर्नुहुन्छ नि त त्यो पैसाको फन्ड म्यानेजरले युनिट्स किन्नुहुन्छ र तपाईँको पासमा जति बढी युनिट्स जम्मा हुन्छ त्यति नै बढी फाइदा तपाईँलाई हुन्छ। अब भन्नुहोस्, 2-3 वर्षमा या 4-5 वर्षमा तपाईँको पास कति नै युनिट्स हुन्छ? त बढी युनिट्स पाउनुको लागि टाइम दिनु पर्यो नि। तपाईँलाई रिटर्न चाहिएको छ, तपाईँ आफ्नो बच्चालाई डाक्टर बनाउनु चाहनुहुन्छ त टाइम दिनु पर्यो नि, विद्यार्थीलाई टाइम दिनु पर्यो नि, स्कुललाई टाइम दिनु पर्यो नि, पढाउने मास्टरलाई टाइम दिनु पर्यो नि। कि भर्ना गर्ने बित्तिकै नै 2-4 कक्षा, 5-7 कक्षा पढाइयो र मेरो बच्चा डाक्टर किन बनेन, झगडा गर्ने जानुहुन्छ स्कुलमा? झगडा गर्नुहुन्छ स्कुलमा, क्याम्पसमा गएर? हामी जुन पैसा म्युचुअल फन्डमा या एसआइपीमा लगानी गर्छौँ नि, त्यो पैसा फन्ड म्यानेजरले बजारमा निवेश गर्नुहुन्छ। फन्ड म्यानेजरले त कमसे कम फन्ड म्यानेजरलाई समय दिनुहोस् न। त जब तपाईँ फन्ड म्यानेजरलाई समय दिनुहुन्छ बल्ल त फन्ड म्यानेजरले तपाईँलाई राम्रो कमाएर दिनेछ र उहाँलाई समय दिनुहुन्न त कुन म्युचुअल फन्डका फन्ड म्यानेजरले तपाईँलाई राम्रो कमाएर दिन्छ? कसैले दिँदैन। त म्युचुअल फन्डमा यदि तपाईँ लगानी गर्नु चाहनुहुन्छ भने त म्युचुअल फन्डको एउटा सिद्धान्त छ, do and forget. लगानी गर्नुहोस्, बिर्सिहाल्नुहोस्, do and forget. तर प्रतीक्षा गर्नुहोस्, धैर्यताको साथ, पेसेन्सको साथ प्रतीक्षा गर्नुहोस्, नआत्तिनुहोस् र प्रतीक्षाको फल सदैव मिठो हुन्छ। नमस्ते, धन्यवाद।